सर नमस्कार। सर है।
डीएसपी साहब, अब यस पछाडि राष्ट्रिय गानको कार्यक्रम र भाइ बहिनीहरू एसईको नतिजामा 100% आफूले सम्पूर्णलाई म आसन ग्रहणको लागि पुनः आग्रह। धन्यवाद सम्पूर्णलाई। आसन ग्रहणकै क्रममा
धन्यवाद छ कार्यक्रमका सञ्चालक रेसुङ्गा माध्यमिक विद्यालयका आदरणीय सम्मान कार्यक्रमको समुद्घाटन सत्रमा हामी छौँ।
लिटिल स्टारपछि त्रिभुवन मावि।
गर्नुपर्छ, तब मात्र समुन्नत नेपालको आकांक्षा पुरा गर्न सकिन्छ। त्यसकारणले हाम्रो काम भनेको प्रत्येकलाई, प्रत्येक नागरिकलाई विश्वास दिलाउने हो, गर्नु हो। यसरी हामीले काम गरिरहेका छौँ। त्यसकारणले आजको यो कार्यक्रमले थुप्रै शिक्षकहरूलाई उत्साहित बनाउने कर्मचारी आज ताप्लेजुङबाट गुल्मी आउन चाह्यो भने 2 दिनमा आउँदो रहेछ। कस्तो खालको पोलिसी रहेछ। त्यस कारणले मैले अस्ति पनि भने, विभिन्न फोरमहरूमा मैले भन्ने गरेको छु कि हाम्रा पोलिसीहरूमा इन्टरभेन्सन गर्नुपर्नेछ। प्रत्येक शिक्षकहरूलाई गुरुको रूपमा हामीले स्थापित गर्नुपर्नेछ। संस्कार सहितको शिक्षा तपाईँहरूबाट हामीले सिक्नुपर्नेछ। नेपाली राष्ट्रियता, देशभक्ति तथा मौलिक संस्कृतिको झल्काउने सभ्य आधुनिक र न्यायपूर्ण समाज हो। त्यो समाजको परिकल्पना कहाँबाट गरिएको छ भन्दा शिक्षकहरू ठुलो होइन, असल मान्छे बनाउने, राम्रो बनाउने त्यो जिम्मेवारी तपाईँहरू सबै शिक्षकहरूको जिम्मामा छ, काममा छ। त्यस कारणले यो पछि समापन हुनेछ। यसका थुप्रै इभेन्टहरू छन्, तपाईँ यसमा सबै सहभागी हुनुहोला। व्यवस्थित भएको छ, यति भव्य भएको छ। यसको लागि शिक्षा शाखा कर्मचारी, जनप्रतिनिधि, विद्यालय व्यवस्था मेरा तर्फबाट हार्दिक अभिनन्दन, आभार र कृतज्ञता व्यक्त गर्दै हाम्रो तर्फबाट कुनै पनि कुराको कमी बाँकी राख्नुहुन्न। प्रत्येकलाई आत्मसम्मान भयो भने, प्रत्येकले अपनत्व ग्रहण गर्यो भने बल्ल हाम्रो सङ्कल्प पुरा हुन्छ, बल्ल समुन्नत नगरपालिकाको, समुन्नत नेपालको आकांक्षा पुरा गर्न सकिन्छ। त्यसको लागि मान्छेलाई ऊर्जाशील बनाउनुपर्छ, मनोबल बढाउनुपर्छ। शिक्षकहरू हुनुहुन्छ, त्यो हाम्रो शिक्षा क्षेत्रको जग हो। बाल विकासबाट बलियो नभइकन हाम्रो माथिको क्लास बलियो हुँदै हुँदैन। मैले कहिलेकाहीँ सोच्ने गर्छु, आज चाहे विशेषज्ञ डाक्टर होस्, चाहे डाक्टर साहबहरू हुन्, नर्स हुन्, जसोसुकै हुनुहोला, तर त्यो स्वास्थ्य स्वयंसेविका जसले तल्लो बसेर काम गर्नुहुन्छ, उहाँबाट सुरु हुन्छ स्वास्थ्यको काम। उहाँले सिकाउनुहुन्छ हात धुने कुरा, उहाँले सिकाउनुहुन्छ पानी उमालेर खाऊ भन्ने कुरा, उमालेर मात्र पानी पियो भने 50% रोग लाग्दैन भन्ने कुरा, यस्ता थुप्रै कुराहरू त्यहाँबाट प्रारम्भ हुँदो रहेछ। म उहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। यो पनि हाम्रो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ।